दुखियाको दुःख हर्ने माता सिद्धिदाता।
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगाः।
ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं यस्यान्तं न विदुः देवाय
योगिनो सुरासुरगणाः तस्मै नमः।
स्वस्थानी माता की जय।
मृत्युञ्जयाय रुद्राय नीलकण्ठाय शम्भवे अमृतेशाय सर्वाय महादेवाय ते नमः। ॐ नमः शिवाय। वरुणे रुद्रमरुतं स्तुति दिव्यैस्तवै वेदैः साङ्गपदाकमोपनिवेदै गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तनबिन्दुसुरासुरगणाः देवाय तस्मै नमः। दशमो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, फेरि राजगृहमा गए कुनु पतन भयो। राजगृह पीठ राज राजेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा वायु आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर सम्पूर्ण जीवात्माको प्राणवायु भएर रहन सके भने वरदान दिइन्। त्यहाँबाट महापन्थमा पुग्दा देब्रे कुहुनो पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्व मित्रेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा विश्वा वसु गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भए इन्द्रादि देवतालाई मोह गर्न सके भन्ने वरदान दिइन। फेरि कोल्हापुरमा पुग्दा उदर पतन भयो। कोल्हापुर पीठ महालक्ष्मी देवी नर्मदा योगिनी श्मशान शरणेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा गरुड आई तपस्या गर्दा ईश्वरी प्रसन्न भएर नागहरू तिम्रो आहार हुनेछन् भन्ने वरदान दिई। फेरि एकापुरमा पुग्दा दाहिने घुँडा पतन भयो। एकापुर पीठ रत्ना देवी शङ्खुपाशा योगिनी उन्मत्तेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। यस पुण्य भूमिमा प्रस्तर पत्थरहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर देवता मानेर मनुष्यले पूजा गरून् भन्ने वरदान दिइन्। त्यहाँबाट ओगारेश्वरमा पुग्दा माथिल्लो ओठ पतन भयो। ओंकार पीठ मातृका देवी पुणेधरी योगिनी सन्तानेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कल्पवृक्ष आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर चिताएको कुरा दिन सके भन्ने वरदान दिइन्। फेरि जयन्ती पुरमा पुग्दा कलेजो पतन भयो। जयन्ती पुर पीठ जयन्ती देवी केचरा योगिनी कल्पेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा तुलसी कुश आई श्रद्धापूर्वक तपस्या गरे। ईश्वरी प्रसन्न भएर धर्म कर्म गर्दा तिमीहरू रहनै पर्छ भन्ने वरदान दिइन्। अनि उज्जैनमा पुगेपछि रगतको डल्लो पतन भयो। उज्जैन पीठ महाकाली देवी ललज्जिता जिन्हा योगिनी झङ्केश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा गई हिमालय पर्वतले तपस्या गरे। ईश्वरी प्रसन्न भएर यावत जीवात्मालाई मोक्ष दिन सके भन्ने वरदान दिइन्। फेरि चरित्रपुरमा पुग्दा दाहिने कान पतन भयो। चरित्रपुर पीठ सुवर्णेश्वरी देवी चित्रवर्ण योगिनी वायव्येश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस शान्त भूमिमा पुगी योगिनी गणहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरू सदैव यज्ञको फल दिन समर्थ भए भन्ने वरदान दिइन्। फेरि श्रीकापुरमा पुग्दा भुँडी पतन भयो। श्रीकापुर पीठ युगादि देवी कलङ्का योगिनी सहस्रेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा मातृका गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर स्नानको अधिपति हुन सके भन्ने वरदान दिइन्। तब हस्तिनापुरमा पुग्दा दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटरा योगिनी मुसुखारे स्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस वीर भूमिमा सुदर्शन चक्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर संहारकर्ता हुनु सके भन्ने वरदान दिइन्। फेरि उडडियानमा पुग्दा शिर पतन भयो। उडडियान पीठ विकला देवी विङ्कला योगिनी यज्ञेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा गई हनुमानले तपस्या गरे। ईश्वरी प्रसन्न भएर रामको सेवक बनेर लङ्का डढाउन सके भन्ने वरदान दिइन्। अनि प्रयागमा पुगेपछि फोक्सो पतन भयो। प्रयाग पीठ सिंह जङ्गा योगिनी महेन्द्रेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा 10 अवतारले गई तपस्या गरे। ईश्वरी प्रसन्न भएर सत्य त्रेता द्वापर र कलिमा दुष्ट दैत्यहरूको संहार गर्न सके भन्ने वरदान दिइन्। फेरि विश्वमा मृगौला पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस कर्मभूमिमा गई विश्वकर्माले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिम्रो कृति चन्द्र सूर्य रहेसम्म चलोस् भन्ने वरदान दिइन्। मायापुरी हरिद्वारमा पुग्दा फियो पतन भयो। मायापुर पीठ महादेवी चञ्चलाक्षी योगिनी तपस्येश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गई 64 लिङ्गले तपस्या गरे। ईश्वरी प्रसन्न भएर स्वयम्भू लिङ्ग भएर रहनु सके भन्ने वरदान दिइन्। तब मल्लगिरीमा पुग्दा देब्रे कुहुनो पतन भयो। मल्लगिरी पीठ मल्लिका देवी कलङ्क जिरा योगिनी उमेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस घोर वनमा गई भूत प्रेत पिशाचले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरू सधैँ मेरो नजिकमा रहे भन्ने वरदान दिइन्। अनि सेनपुरमा पुग्दा तालु पतन भयो। सेनपुर पीठ उमा देवी अष्टत्रा योगिनी योगेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस सत्यभूमिमा गई ते सत्यले तपस्या गरे। ईश्वरी प्रसन्न भएर सत्य रहने जतिलाई उद्धार गर्न सके भन्ने वरदान दिइन्। त्यसका बाद हर्षगिरीमा पुग्दा आसन पतन भयो। हर्षगिरी पीठ वज्रेश्वरी देवी कमला योगिनी धर्मेश्वरेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस शुद्ध भूमिमा गई बलिले तपस्या गरे। ईश्वरी प्रसन्न भएर मनुष्यको बुद्धि भ्रष्ट गर्न समर्थ भए भन्ने वरदान दिइन। अनि नीलगिरीमा पुग्दा मुकुट पतन भयो। नीलगिरी पीठ सरला योगिनी आनन्देश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गए सूर्यादि ग्रहहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर लाभ हानिको फल प्रदान गर्न सके भन्ने वरदान दिन। अनि मेरुगिरीमा पुग्दा सूचित स्थान पतन भयो। मेरुगिरी पीठ पूर्णादेवी कपाला योगिनी चिन्हापतेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा नाना नागहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरूको शरीर अगस्य होस्, अगम्य होस् भन्ने वरदान दिइन। महेन्द्राचलमा दाहिने तिग्रा पतन भयो। महेन्द्र पीठ इन्द्राक्षी देवी ऊर्ध्वगमना योगिनी तारकेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस स्वरूम्भे भूमिमा गई भक्तिपूर्वक लक्ष्मीले सेवा गरेन। ईश्वरी प्रसन्न भएर कार्तिकको औँसीमा तीन सबैले तिम्रो पूजा गरून् भन्ने वरदान दिन। फेरि बानरपुरमा पुगे देब्रे तिग्रो पतन भयो। बानरपुर पीठ कामेश्वरी देवी मेरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा कमल आदि पुष्प आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर पूजा कालमा तिम्रो मान होला भन्ने वरदान दिइन। फेरि हिरण्यपुरमा पुग्दा सुतस्थान गर्भस्थान पतन भयो। हिरण्यपुर पीठ रत्नेश्वरी देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा आए सरस्वतीले तपस्या गरेन। ईश्वरी प्रसन्न भएर सम्पूर्ण जीवात्माको बोलीमा तिम्रो वास होस् भनी वरदान दिइन। फेरि महालक्ष्मीपुरमा गई बाउ करङ पतन भयो। महालक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा अणिमाति अष्टसिद्ध आए योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरूको नाश हुने छैन भन्ने वरदान दिइन। फेरि उमेशपुरमा पुग्दा कन्याउलो पतन भयो। उमेशपुर पीठ त्रिपुरासुर सुन्दरी देवी शङ्कर सुङ्गकोदरी योगिनी भैरवेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस शीतल भूमिमा गई मेघ बादलले तपस्या गरे। ईश्वरी प्रसन्न भएर लोकलाई जलदान गर्न सके भन्ने वरदान दिइन्। छायापुरमा पुग्दा बाँकी रहेका सम्पूर्ण अङ्ग पतन भयो। छायाङ्क छत्र पीठ छत्रेश्वरी देवी सुकोमला योगिनी पिशाञ्चेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस श्रद्धा भूमिमा गई काल आदि अष्ट भैरवले तपस्या गरे। ईश्वरी प्रसन्न भएर मातृका गणको अधिपति भए भन्ने वरदान दिइन्। हे अगस्त्य मुनि, त्यस्तै तरहले जहाँ जहाँ सती देवीको अङ्ग पतन भयो तहाँ तहाँ एउटा पीठ उत्पन्न हुँदै गयो। सबै पीठको सङ्ख्या 7.5 करोड छ।
मैले तिमीलाई संक्षेपमाले केही पीठको वर्णन सुनाए। यी पीठहरूमध्ये एउटाको मात्र श्रद्धापूर्वक दर्शन गरे मनकामना पुरा हुनेछ, यसमा सन्देह नमान। इति श्रीस्कन्द पुराण केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथा सती देव्याः अङ्गपतङ्गे पनस्थातने पीठोस्तोक्ति नाम दशो अध्यायः।